आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले +2 कम्प्लिट गरेका, ब्याचलर्स कम्प्लिट गरेका केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ र यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले खोलेको भ्याकेन्सी हो र यो मैले यो भिडियो बनाउँदै गर्दा आज कति भन्दाखेरि चाहिँ नि 10 फेब्रुअरी रहेको छ। यो 10 फेब्रुअरीमा प्रकाशित भएको यो भ्याकेन्सीमा चाहिँ नि एक हप्ताभित्र अप्लाई गर्न सकिन्छ भनेको 17 फेब्रुअरीभित्र कार्यालय समयभित्र अप्लाई गर्नु पर्यो। र यसले चाहिँ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड एउटा इन्सुरेन्स सेक्टरमा काम गर्ने अर्गनाइजेसन हो भन्ने कुरा हामी सबैले बुझेका छौँ र यसमा अलिकति रिजल्ट ओरिएन्टेड, मोटिभेटेड, यङ व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। पहिलो पोजिसन भनेको एक्जिक्युटिभ सेक्रेटरी चाहिएको छ एकजना कर्पोरेट अफिसको लागि र यो पोजिसनमा अप्लाई गर्नका निम्ति ब्याचलर्स डिग्री फ्रम रिकग्नाइज युनिभर्सिटीबाट ब्याचलर्स गरेको र मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, यो प्रोएक्टिभ र कन्फिडेन्टली काम गर्न सक्ने हुनु पऱ्यो। माइक्रोसफ्ट अफिसमा एप्लिकेसनहरू, वर्ड एक्सेलहरू राम्रोसँग चलाउन जान्ने, इङ्ग्लिस नेपालीमा राम्रोसँग टाइपिङ गर्न सक्ने, इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ गर्न सक्ने र उमेर चाहिँ अफिसरको लागि 35 वर्ष ननागेको र म्यानेजरको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ। अर्को पोजिसन भनेको मार्केटिङ ट्रेनिङ असिस्टेन्ट। अब कतिजना भनेको छैन, यो corporate office and branch office भनेको हुनाले पक्कै पनि यो धेरै सङ्ख्यामा हो भनेर बुझ्न सकिन्छ। र यसमा अप्लाई गर्नलाई इन्टरमिडिएट कुनै पनि विषयमा तपाईँले +2 कम्प्लिट गर्नुभएको छ भने यसमा अप्लाई गर्न सकियो र उमेर चाहिँ 25 वर्ष नकटेको हुनुपर्छ भनेर भनिएको छ। अलिकति यो कम्युनिकेसन स्किल्स राम्रो भएको, प्रोएक्टिभली काम गर्न सक्ने हुनुपर्छ भनिएको छ। अर्को भनेको मार्केटिङ म्यानेजर अफिसर भनेको छ। यो कर्पोरेट अफिस र ब्रान्च अफिसको लागि हो र यसमा अप्लाई गर्नलाई पनि इन्टरमिडिएट एजुकेसन फ्रम रिकग्नाइज युनिभर्सिटीबाट, इन्स्टिट्युटबाट इन्टरमिडिएट गरेको र एउटा सिक्ने खालको चाहिँ नि इन्भाइरोमेन्ट भनौँ न, त्यो एउटा प्यासन भएको, कम्युनिकेसन राम्रोसँग गर्न सक्ने हुनुपर्छ र उमेरले चाहिँ 25 वर्ष नकटेको हुनुपर्छ भनेको छ। अब एप्लिकेसन प्रोसेस के हुन्छ त भन्दा यहाँले हेर्न सक्नुहुन्छ राम्रोसँग। Interested and eligible candidate are requested to email their application along with update resume भनेको छ। तपाईँको रिज्युम र एप्लिकेसन लेटर तयार गरेर अब एक हप्ताभित्र hr@shikharinsurance.com, फेरि गरेँ hr@shikharinsurance.com मा पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।